You tell me. Who tells me the meaning of refund? Raise your hand first.
सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयले गुणस्तर शिक्षा प्रदान गर्छ भन्ने मानसिकताको अन्त्य गर्न अग्रसर छ बेलबारी नगरपालिकाको एक सामुदायिक विद्यालय। त्यो विद्यालय हो बेलबारी नगरपालिका वार्ड नम्बर 3 मा रहेको भगवती माध्यमिक विद्यालय। विद्यालयमा औपचारिक अध्ययनसँगै व्यवहारिक शिक्षा, खेलकुद साथै विभिन्न अतिरिक्त क्रियाकलापलाई पनि प्राथमिकता दिइरहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमसागर ढकाल बताउँछन्। उनी भन्छन्, विद्यालयमा गुणस्तर शिक्षाको लागि किताबको अध्ययनसँगै व्यवहारिक शिक्षा अनिवार्य चाहिन्छ।
What is the structure of simple present? Subject. Yes. Subject plus verb 1, verb 5 plus object. So here they.
विद्यालयमा 2 वर्षदेखि अङ्ग्रेजी माध्यम पनि सुरु भएको छ। संस्थागत विद्यालयमा महँगो मूल्यमा पढ्नुभन्दा सामुदायिक विद्यालयमा न्यूनतम सहयोग शुल्क तिरेर पूर्ण अङ्ग्रेजी माध्यममा पनि पढ्न पढाउन पाएपछि अहिले भगवतीप्रति आकर्षण बढेको छ।
सबैभन्दा विश्वसनीय सिद्धान्त नेबुलर थ्योरी अर्थात् नेबुलर हाइपोथेसिसलाई नै मानिएको छ।
अङ्ग्रेजी माध्यमका संयोजक जनक लिम्बूका अनुसार 2 साल अघि सुरुवातमा 6, 7 र 8 कक्षा मात्र सञ्चालनमा थियो। त्यसबेला विद्यार्थी 40 जना मात्र थिए भने दोस्रो वर्षदेखि नै वृद्धि भएर अहिले 120 जना पुगेको लिम्बूले जनाएका छन्। यस वर्षदेखि कक्षा 10 पनि सञ्चालनमा आएको लिम्बूले बताएका छन्। लिम्बूका अनुसार एउटा कक्षामा बढीमा 35 जना विद्यार्थी मात्र राखिने गरिन्छ। सोही कारण यस वर्ष 175 जनाले मात्र भर्ना हुने अवसर पाउनेछन्। वैशाख 6 गते प्रवेश परीक्षा हुने लिम्बूले जनाएका छन्। प्रवेश परीक्षामा उत्तीर्ण भए मात्र विद्यालयमा भर्ना हुने अवसर पाउने लिम्बू बताउँछन्। विद्यालयमा अध्ययनसँगै अनुशासन प्रमुख रहेकोले विद्यार्थीले विद्यालयबाट पाउने संस्कारमा कुनै कमजोरी गर्न शिक्षकहरूलाई छुट नहुने प्रधानाध्यापक नारायण प्रसाद आचार्य बताउँछन्। आचार्य भन्छन्, महँगो मूल्य तिरेर संस्थागत विद्यालयमा जानुभन्दा भगवतीमा नै राम्रो गुणस्तर शिक्षा प्रदान गर्नेछौँ। विद्यालयको भौतिक संरचनाको कारण सीमित विद्यार्थी मात्र भर्ना गर्न सक्ने भएकोले अवसरलाई सुनिश्चित गर्न चाँडो भर्ना प्रक्रियातर्फ अग्रसर हुन सबैलाई आग्रह गर्दछु।